यो कस्तो तपस्या।
राज, राज।
हजुर।
यहाँ आउनु न।
के हो प्रिया?
कति रमाइलो छ है यो ठाउँ, अनि कति धेरै सुन्दर छ यो प्रकृति। हजुरलाई थाहा छ, मलाई यो ठाउँमा आउँदाखेरि मेरो मनमा छुट्टै किसिमको आनन्द आउँछ।
हो नि प्रिया, यो प्रकृतिको मानिससँग गजबको कनेक्सन छ। मानिसमा यसले छुट्टै एक प्रकारको ऊर्जा थपिदिन्छ।
हो नि राज, यो प्रकृति अनि हजुरसँग जीवनभर साथ भइराख्न पाऊँ।
प्रिया, हाम्रो साथ कहिल्यै छुट्ने छैन।
मलाई विश्वास छ राज, यो धरतीमा म हजुरकै लागि जन्मिएकी हुँ।
अनि समय र परिस्थितिले हामीलाई छुट्यायो भने चाहिँ के गर्ने? प्रिया, तिमी बिनाको जिन्दगी म सोच्न पनि सक्दिनँ। यस्तो समय कहिले पनि आउने छैन। मैले त मजाक पो गरेको।
यस्तो कुरामा मजाक? मलाई गाह्रो हुन्छ राज। आइन्दादेखि झुक्केर पनि मसँग यो कुरा मजाक नगर्नु है, प्लिज।
अरे, तिमी त भावुक पो भयो त। मैले त मजाक मात्रै गरेको हो। तिमी र म भनेको त हरेक दुःख सुखको साथी हौँ। हाम्रो साथ कहिल्यै छुट्ने छैन प्रिया।
मलाई विश्वास छ राज, हजुर मेरो मात्र हो अनि मेरो सब थोक हजुर।
प्रिया, धेरै भावुक नबन न। हामी त यहाँ रमाइलो पो गरेर आएका हौँ त। म आज यो प्रकृतिलाई साक्षी राखेर भन्छु, हामी हरेक जन्म साथ हुनेछौँ। हामी हरेक जन्म साथ हुनेछौँ।
I love you too, Raj.
के भयो सिस्टर?
खै उहाँ एक्कासी राजको नाम लिएर उठ्नुभयो, उहाँको केयर गर्नुहोस् है।
राज, राज,
के भयो प्रिया?
हजुरलाई कस्तो छ? हजुरलाई केही त भएन नि?
प्रिया, म ठिक छु प्रिया, भगवानको कृपाले मलाई केही पनि भएन। म एक्सरे रुममा गएर आएको, डाक्टरले भन्नुभएको तिम्रो रिपोर्ट एकदम नर्मल छ अरे, आत्तिनु पर्दैन, तिमीलाई घर लिएर गए हुन्छ भन्नुभयो डाक्टर साहब। प्रिया, के भयो तिमीलाई? ल पानी। चिन्ता गरेकी तिमीले? किन चिन्ता गर्छौ भन त? अब जे नहुनु पर्ने थियो त्यो त भइ नै सक्यो। मान्छेको जीवन हो, कति बेला के हुन्छ कसलाई के थाहा हुन्छ र?
बरु हजुरको नाइट ड्युटी क्यान्सल नभइदिएको भए यो एक्सिडेन्ट हुन्थेन होला है।
प्रिया, तिमी कति निर्दोष छेउ है, तिमीलाई के थाहा यो ड्युटी क्यान्सल नभएको भए हाम्रो जीवनमा कति ठुलो दुर्घटना हुन्थ्यो।
राज, के भयो? किन यसरी टोलाउनु भएको?
के भएको छैन प्रिया, अफिसमा धेरै कामहरू पेन्डिङ थिए, सघाउनु पर्ने थियो। अब यस्तो अवस्थामा रेस्ट पनि गर्नै पर्यो।
बेकारमा मैले हजुरलाई धुलीखेल जाम भनेर जिद्दी गर्नाले हजुरले धेरै दुःख पाउनुभयो है। मलाई माफ गरिदिनु ल।
प्रिया, फेरि त्यही कुरा किन के? तिमीले मसँग माफी माग्नुपर्छ र? अब केही दिनको कुरा त हो नि, त्यो पेन्डिङको काम त म सकाइहाल्छु नि जसरी नि। पहिला तिमी चाहिँ निको हौ।
हजुरको अफिसमा कति ठुलो जिम्मेवारी रहेछ। मैले त साधारण सोचेकी थिएँ। अबदेखि म हजुरलाई नाइट ड्युटी गर्न जान कहिले पनि रोक्दिनँ। म ठिक भइसकेपछि नाइट ड्युटी गरेर भए पनि हजुरको पेन्डिङ कामहरू सघाउनु है।
तिमी अहिले कमजोर भएकी छेउ, प्लिज यसरी चिन्ता लिने काम नगर त।
चिन्ता त लागिहाल्छ नि राज, जुन अफिसले हामीलाई त्यति ठुलो सङ्कटबाट पार लगाएको छ। कति लाचार थियौँ हामी त्यो बेलामा पैसाको अभावमा। जसले हजुरलाई त्यो अफिसमा काम दियो उहाँ त हाम्रो लागि भगवान हो।
नमस्ते।
प्रिया कहाँ चाहिँ?
प्रिया उता सोफामा छ।
रेशमा, बस्न।
प्रिया, कस्तो छ तँलाई?
ठिकै छु।
हेर्न, म पनि भर्खरै माइतीबाट घर आइपुगेँ। तिमीहरूको एक्सिडेन्ट भएको थाहा पाएर आएँ कि। यस्तो एक्सिडेन्टले शरीरलाई एकदमै कमजोर बनाउँछ। मैले खिर ल्याइदिएकी छु, समात्न।
यो खिरमा मैले काजु बदाम हालेर बनाएकी छु, यसले शरीरलाई ताकत दिन्छ।
धन्यवाद रेशमा।
ल, यसमा के को धन्यवाद? हामी छिमेकी भएर बसेका छौँ, अझ त्यसमाथि पनि तर म त झन् साथी। एकअर्कालाई यस्तो बेलामा सहयोग गर्दा पनि धन्यवाद भन्नुपर्छ त।
रेशमाजी, तपाईँहरू जस्तो छिमेकी पाउनुमा हामीलाई धेरै खुसी लागेको छ।
त्यही त।
ल प्रिया, अब त आराम गरेर बस, केही चिन्ता नलिई। बिहान बेलुका घरको काम सघाउन म आइहाल्छु नि।
होइन, पर्दैन रेशमा, अब तैँले नि त तेरो घरको काम गर्नुपर्छ नि।
त मेरो घरको चिन्ता नलिन, मेरो सासु आमा एकदमै बुझ्ने हुनुहुन्छ। यो खिर पनि मेरो सासु आमाले नै बनाएर पठाउनु भएको तँलाई खुवाउनको लागि। ल अब त केही चिन्ता नगर, अहिले चाहिँ म जान्छु है। नमस्ते राजबाबु।
नमस्ते।
आमालाई हाम्रो सम्झना सुनाइदिनु।
ल ल।
ल प्रिया, तिम्रो साथीले तिमी कमजोर भयो भनेर खिर बनाएर पठाइदिएको छ। ल ल,
कस्तो कुरा गर्छिन्छ कि हजुर पनि। मैले यत्तिकै हातले खानु खिर?
ए एकैछिन म चम्चा लिएर आउँछु, समाउनु।
हजुर पनि खानु न।
तिमी खाऊ न पहिला। कस्तो मिठो बनाउनु भएको छ?
के हो? एकदम मिठो छ।
हो?
हजुर नै खानु न, मिठो छ।
मिठो छ?
बस्नु न।
ओहो भाइ, तिमीलाई देखेर साह्रै खुसी लाग्यो। अनि कस्तो चलिरहेछ नि मकैको व्यापार?
राम्रो त राम्रो छ दाइ, तर कहिलेकाहीँ चाहिँ नगरपालिका गाडी आएर सबै सामान उठाइदिन्छ दाइ। 2 दिन त मलाई र मेरो सामानसहित उठाएर लगिदियो दाइ।
गाह्रो छ भाइ यो देशमा, तर के गर्नु, जे जस्तो भए नि सरकारको नियम र कानुनलाई मानेर हामीले इमान्दार र मेहनती भएर काम गर्नै पर्छ।
हो दाइ, जे भए पनि मेहनतको कमाइ खान आनन्द हुन्छ, शान्ति हुन्छ मनमा जे भए पनि।
हो भाइ, तिमीले जे काम गर्दैछौ नि यो एकदम इमान्दारी काम हो, तर के गर्नु, सरकारी नियम अनुसार यसरी सडकमा मकै पोलेर बेच्नु अवैधानिक हो। भाइ, अब तिमीलाई मैले यो काम नगर भनेर पनि कसरी भन्नु, तिमी पनि बाध्य छौ।
काम खोज्दैछु दाइ, काम पाएँ भने यो काम छोडिदिन्छु। अलिकति पैसा कमाएर गल्फ कन्ट्री जाने सोचमा छु।
अनि गल्फ कन्ट्रीको लागि त सरकारले फ्री भिजाको व्यवस्था गरेको छ होइन र?
नामको मात्रै फ्री भिसा हो दाइ, लाखौँ पैसा नबुझाइकन मेन पावरले भिसै लाउँदैन दाइ।
लौ, यस्तो पनि हुन्छ र भाइ?
हो दाइ, फ्री भिसा भनेर म पनि मेन पावर धाएको थिएँ, तर त्यहाँ गएर थाहा भयो कि फ्री भिसा भनेको चाहिँ नामको मात्रै रहेछ दाइ।
तिम्रो जबको लागि म मेरो अफिसमा कुरा गर्छु नि है, तर तिमीले कपाल चाहिँ काट्नुपर्छ नि।
हुन्छ दाइ, काम मिल्छ भने म यो कपाल काटिहाल्छु नि दाइ।
भाइ, के हो भाइ?
नगरपालिका गाडी आयो दाइ।
ए होइन भाइ, नडराउनु, पर्दैन पर्दैन। गाडीको साइरन त अलिक टाढैबाट आएको, यता हाल्नु। ल ल भाइ, खुसी लाग्यो तिम्रो काम देखेर, मैले लाग्छु है।
हस् दाइ।
ल म कुरा गर्छु तिम्रो लागि है।
हुन्छ।
नमस्कार,
नमस्ते,
म राज,
बस्नुहोस् न। के कति कामले पाल्नुभयो?
म यो अफिसको म्यानेजर। यो सब कसरी भयो? मैले त केही दिनको लागि मात्र छुट्टी लिएर गएको थिएँ।
ल, हजुरलाई केही खबर आएन राजी?
अह, मलाई त केही खबर आएको छैन। कल गर्दाखेरि मोबाइलमा स्विच अफको आवाज आउँछ। सोफीजीको कल नै लाग्दैन। कहाँ हुनुहुन्छ र अहिले सोफीजी?
आज 6 दिन भइसक्यो होला सायद उहाँले यो अफिस अरू कसैलाई बेचिसक्नुभयो।
What?
2 दिन अगाडि नै उहाँ आफ्नो श्रीमानसँग विदेश गइसक्नुभयो। यो अफिसको ओनर अहिले अरू नै कोही हुनुहुन्छ।
यति भइसकेको रहेछ, मलाई किन खबर भएन?
मलाई विश्वास छ तिमीले मलाई बुझ्नेछौ। अब तिमी बुझ्न नै चाहँदैनौ भने मैले मात्र एकहोरो तिमीलाई हेल्प गरिरहनुको कुनै अर्थ छैन। भोलिसम्ममा मलाई जवाफ चाहिन्छ। सोच, फेरि त्यो ठक्करवाला जिन्दगी कि जीवनको नयाँ उडान, त्यो तिम्रो हातमा छ। समझदार छौ, त्यति कुरा त बुझ्छौ होला नि। अनि के डिसिजन गर्यौ त?
मलाई यति थाहा छ कि अहिले म तिम्रो प्रस्ताव स्वीकार्न मजबुर छु।
अब तिमी र म फ्राइडे गएर नाइट बस्ने, अनि स्याटरडे मजाले घुमघाम गर्ने, त्यसपछि बेलुका फर्किने। त्यसपछि तिमीले सन्डेदेखि त बिजनेसहरू सम्हाल्नुपर्छ नि, बुझ्यौ नि?
जुन कुराको अभिलाषा मसँग राखेकी छौ त्यसको लागि त तिमीलाई धेरै विकल्पहरू थिए त।
चाहिँ आज हजुरहरूसँग बिजनेस सम्बन्धी केही टिप्सहरू हजुरहरूलाई सेयर गर्न खोजिरहनु भएको छ र हजुरहरूसँग पनि बिजनेस सम्बन्धी केही टिप्सहरू छ भने उहाँसँग सेयर गर्न सक्नुहुन्छ।
राजी, के भयो?
हस्, म जान्छु।
मलाई विश्वास थियो राज, तिमी आएपछि हाम्रो कम्पनीलाई राम्रो हुन्छ भनेर।
एब्सोल्युटली सोफी, यो कम्पनीमा तिम्रो मात्र होइन, अब मेरो पनि उत्तरदायित्व जोडिएको छ। कम्पनी फाइदामा जानु भनेको हामी दुवैजनाको सफलता हो। बरु एक वचन भनेर यो सब थोक गरेको भए राम्रो हुने थियो। तिमीले भनेको सब थोक दिन्छु भनेकै थिएँ। यति ठुलो सपना देखाएर किन बीच बाटोमै छोड्यो? तिमी पनि स्वार्थी रहेछौ सोफी, म भन्दा पनि धेरै। म त बाध्यतामा थिएँ, तर तिमीलाई के बाध्यता पर्यो त्यस्तो?
ल तिमी रेस्ट गर्दै गर, म भिसाको व्यवस्था गरेर आउँछु है।
हस्।
तिमी चिन्तै नलिबस न।
ल।
भगवानले पनि कति परीक्षा लिन सक्यो। अब त केही राम्रो होला भन्ने सोचेको थिएँ, तर फेरि हामी त्यही अवस्थामा आउनुपर्ने।
चिन्ता नगर प्रिया, मानिसको जीवनमा उतार चढावहरू आइरहन्छन्। जे हुनु भइसक्यो, अब चिन्ता गरेर केही फाइदा छैन।
त्यो त हो, तर जीवनमा केही आशाहरू थपिएका थिए। आज ती सबै आशाहरू निराशामा परिणत भए।
हो प्रिया, जसले हामीलाई यत्रो ठुलो सङ्कटबाट मुक्त गरायो उसले नै आज हामीलाई बीच बाटोमा यसरी अल्पत्र छोडेर जान्छ भनेर मैले कल्पना पनि गर्न सकेको थिइनँ। कमसेकम एकपटक त मलाई खबर गरेको भए हुन्थ्यो नि।
हुन त उसका पनि बाध्यताहरू थिए होला, तर जे होस् हामीलाई त्यति ठुलो सङ्कट परेको बेलामा पार लगाएको मान्छे हो। केही न केही समस्या परेको हुनुपर्छ।
प्रिया, तिमी मलाई कति विश्वास गर्छौ है। आँखा चिम्लेर विश्वास गरिरह्यो मेरो,
म हजुरलाई जीवनभर यसरी नै विश्वास गरिरहनेछु राज। हजुरप्रतिको मेरो माया अनि यो विश्वास कहिले पनि टुट्ने छैन।
जसले हामीलाई त्यत्रो सङ्कटबाट मुक्त गरायो त्यो को हो भनेर तिमीले एकपटक पनि सोधेनौ। कति विश्वास गर्छौ है तिमीले मलाई।
मलाई पनि खासमा यही खुल्दुलीले सधैँ सताइरहन्थ्यो। धेरै पटक मैले हजुरलाई सोध्ने प्रयास पनि गरेँ, तर सकिनँ। साँच्चै को हुनुहुन्थ्यो उहाँ? आज मेरो यो खुल्दुली मेटाइदिनु न है।
हो प्रिया, मैले पनि तिमीलाई उसको बारेमा केही पनि भनिनँ, सधैँ बोस बोस मात्रै भनिरहेँ।
साँच्चै उहाँको नाम के पो राज?
सोफी, जो अहिले आफ्नो श्रीमानसँग आफ्नो नाममा भएको कम्पनी बेचेर अमेरिका गई, जसले गर्दा म आज त्यति राम्रो जागिर विहीन भएको छु।
मैले घरपेटीको अकाउन्टमा अहिलेसम्मको सबै भाडा ट्रान्सफर गरिदिइसकेको छु। मैले जब पाएँ नि प्रिया, नाइट ड्युटी गर्नुपर्छ रे।
कति धेरै दुःख गर्नुहुन्छ है मेरो लागि। बरु त्यो ड्युटी म गर्छु नि, हजुर आराम गर्नु हुन्न र?
त्यो काम तिमीले गर्न सक्दैनौ प्रिया, मैले नै गर्नुपर्छ। अब मैले नाइट ड्युटी गर्दाखेरि तिमीलाई कुनै प्रब्लम त पर्दैन नि? कस्तो कुरा गरेको कि प्रिया तिमीले? अब बोसले नै भनेपछि मैले मान्नु परेन, कसरी नाइ भन्नु भन त?
म त झन् कति धेरै खुसी भएको थिएँ, तर हामी दुईजनाको बिचमा त हजुरको बोस पो आइराख्नु भएको छ।
बहिनी, हजुरको 2 दिनलाई रुम बुक थियो, आज 5 दिन भइसक्यो।
हजुर।
हजुर काउन्टरमा गएर पैसा दिइदिनुहोस् न है।
ए, अहिले मेरो मान्छे आउनुभएको छैन, उहाँ आएपछि सबै बिल तिर्नुहुन्छ नि। म उहाँलाई कल गर्छु नि है।
उहाँको फोनै अफ छ, त्यही भएर हजुरलाई भनेको।
ए हस्।
हस्।
अमेरिका जाने ठुलो सपना बोकेर घर खेत बन्दकी राखेर आएँ। अब म कुन मुख लिएर घर फर्केर जानु? अब बाँकी भएको यही आमाले दिएको औँठी छ, यही बेचेर भए पनि सबै बिल तिर्छु।
कता जान लाउनु भएको?
म पैसाको बन्दोबस्त गर्न जान लागेको।
सबैले यस्तै भन्छन्, फर्केर कोही पनि आउँदैनन्।
विश्वास गर्नुहोस् न, मेरो सबै सामान यही छ। म यो औँठी बेच्न जान लागेको। यो औँठी बेचेर आएर तपाईँको सबै बिल तिर्छु।
हस् हुन्छ, जानुहोस्।
के होला बहिनी?
दिदी यो औँठी बेच्न थियो।
खै हेरौँ त है। हजुरको यो 20,000सम्म आउँछ। बिल छ?
बिल त छैन दिदी।
बिल छैन भने त लिन्नौँ हामी।
एकदमै गाह्रो भएको छ दिदी, जसरी भए नि किनिदिनु न।
होइन, बिल बिना त अहिले कारोबारै बन्द गरेको छ, गाह्रो हामीलाई नै अप्ठ्यारो हुन्छ बिल बिना लिन।
धेरै नै गाह्रो भएको छ दिदी।
होइन, मिल्दैन बहिनी, यो हजुरले बिल लिएर आउनुहोस्, बरु बिल भयो भने दिन्छु।
दिदी ल्याइदिनु न जसरी भयो नि।
होइन, अप्ठ्यारो पऱ्यो नि, मिल्दैन क्या बहिनी, बिल लिएर आउनुहोस् है।
के भयो बहिनी, के भयो?
दाइ हेर्नु न, यसले मेरो औँठी चोरेर भाग्यो।
दाइ, भोलि मेरो फाइनल एक्जाम दाइ। मैले कलेजमा फी बुझाइन भने दाइ मैले फाइनल एक्जाम दिन पाउँदैन दाइ। त्यसैले म यो सब गर्न बाध्य भएँ दाइ। मलाई माफ गरिदिनु दाइ, मबाट ठुलो गल्ती भयो। अबदेखि यस्तो गल्ती गर्दिनँ दाइ।
औँठी कहाँ छ? देऊ। त्यो फी बुझाउनु।
Thank you so much दाइ। म तपाईँको यो गुण जिन्दगीभरि कहिले भुल्ने छैन।
ल ल, ठिकै छ। अबदेखि यस्तो गलत काम कहिले गर्ने होइन, बुझ्यौ?
हस् दाइ, thank you.
ल, राम्रोसँग पढ्नु है।
Yes.
Thank you दाइ।
आउँछ ल। अबदेखि आफ्नो सुरक्षा आफै गर्न सिक्नुपर्छ, बुझ्यौ? ल, बाई।
सहरका सबै मान्छे खराब नहुने रहेछन्, कोही कोही त राम्रा मन भएका पनि हुँदो रहेछन्।
प्रिया, के भयो तिमीलाई? निराश देखिन्छौ त।
खासमा कुरा के भने नि राज, आज म मेरो बच्चादेखिको साथीलाई भेट्न गएको थिएँ।
उसले मलाई सानैदेखि एउटा प्रस्ताव राखेको थियो, तर मैले त्यो प्रस्ताव स्वीकारेकी थिइनँ। तर आज म त्यो प्रस्ताव स्वीकार्न विवश भएँ राज।
प्रस्ताव? कस्तो प्रस्ताव?
मैले साथीसँग पेपर म्यारेज गरेर अमेरिका जाने डिसिजन गरेँ।
What?
यसरी कतिन्जेल अभावमा बाँच्नु राज? म अमेरिका जान्छु, त्यसपछि ग्रिन कार्ड पाएपछि म उसलाई डिभोर्स गरिदिन्छु अनि हजुरलाई लिन आउँछु।
प्रिया, अहिले मलाई छोडेर जान सक्छौ त?
नसकेर के गर्नु त राज? जिन्दगी लामो छ, सधैँ यसरी माया प्रेम भनेर जिन्दगी चल्दो रहेनछ।
ठिकै छ, तिम्रो खुसी यसैमा छ भने म तिमीलाई रोक्दिनँ। भन, मैले के गर्नु पर्यो?
डिभोर्स। यो नगरिकन पेपर म्यारेजको प्रोसेसै अगाडि नबढ्ने भयो।
ठिक छ, तिम्रो खुसी नै मेरो खुसी हो। तिमी बिना मलाई बाँच्न त गाह्रो हुन्छ, तर पनि म कोसिस गर्छु।
ल तिमी रेस्ट गर्दै गर, म भिसाको व्यवस्था गरेर आउँछु है।
हस्
तिमी चिन्तै नलिबस न।
ल।
बहिनी, हजुरको 2 दिनलाई रुम बुक थियो, आज 5 दिन भइसक्यो।
हजुर।
हजुर काउन्टरमा गएर पैसा दिइदिनुहोस् न है।
ए अहिले मेरो मान्छे आउनुभएको छैन, उहाँ आएपछि सबै बिल तिर्नुहुन्छ नि। म उहाँलाई कल गर्छु नि है।
उहाँको फोनै अफ छ, त्यही भएर हजुरलाई भनेको।
हजुरको यो 20,000 सम्म हुन्छ। बिल छ?
बिल त छैन दिदी।
बिल छैन भने त बिल नमान्नु।
सुन्नुहोस् त, सुन्नुहोस् त, Excuse me.
Sorry, मेरो नाम राज हो। एनिवे, तिम्रो नाम के हो नि?
शारदा,
अनि यसरी एक्लै एक्लै किन? तिम्रो कोही साथीहरू छैन?
यो बिरानो सहरमा म एक्लै छु, मेरो कोही पनि छैन।
अबदेखि तिमी यसरी कहिले निराश नहौ, म छु तिम्रो। हस्, अबदेखि तिमीले मलाई राज भनेर सम्बोधन गर्न सक्छौ।
मलाई फेरि अप्ठ्यारो हुन्छ होला।
ल, किन अप्ठ्यारो? अबदेखि हामी मिल्ने साथी हौँ, केही अप्ठ्यारो मान्नु पर्दैन है। अनि तिमी यहाँ को को बस्छौ? कहाँ बस्छौ?
म गाउँदेखि ठुलो सपना बोकेर सहर आएकी थिएँ, तर मलाई ठुलो धोका भयो। म कसैको विश्वासमा परेँ। म अहिले होटलमा बसिरहेकी छु।
होटलमा? मैले त कुरा बुझिनँ नि।
कथा अलिकति लामै छ राज।
तिम्रा यी सबै कुराहरू सुनेर तिमी निकै सङ्कटमा छौ जस्तो लाग्यो। प्लिज शारदा, तिमीले मलाई एउटा असल साथी सम्झेर सबै कुराहरू सेयर गर न है। म सक्ने जति हेल्प गरौँला। ल, किन रोए कि? यसो रुनु हुँदैन नि।
यो त मेरो खुसीको आँसु हो। हजुर भेटेपछि भगवान् भेटे जस्तो लागिरहेको छ।
तिमी पनि के के भन्छौ भन्छौ। म तिम्रो साथी मात्र हो, भगवान होइन।
जे भए पनि म विपदमा परेको बेलामा हजुर भेटिनु भएको मेरो लागि हजुर भगवानै हो।
प्लिज यसरी भगवान भगवान नभन न, बरु भन तिमीलाई कोबाट अनि कसरी धोका भयो?
भगवान।
को हो यो भगवान भनेको?
कोरोनाको महामारीले थला परेको हाम्रो गाउँमा हामी सबै गाउँवासीको पीडामा मलम लगाउन, राहत बाँड्नलाई सहरबाट एकजना मान्छे भगवान बनेर आयो। ऊ सबैको घर घरमा पुगेर राहत बाँड्थ्यो, सबैलाई सङ्कटबाट मुक्त पारिदिन्थ्यो। ऊ सबैको लागि भगवानै थियो। सबै गाउँवासीले उसलाई मानव रूपी भगवान मानेका थिए। त्यसैले उसलाई सबैले भगवान नै सोच्थे।
अब जे हुनु भयो, यसरी चिन्ता गर्नु हुँदैन।
चिन्ता गर्दिनँ भनेर के गर्नु, मनभरि पीडा छ। विदेश जाने भनेर घर जग्गा बन्दकी राखेर दिएको पैसा त्यही भगवान सोचेको मान्छेले सबै खाइदियो। अहिले बिच बाटोमा छोडेर अलपत्र पारिदियो। घर फर्क्नु त कुन मुखले फर्क्यो, म त बर्बाद भएँ।
म बुझ्छु तिम्रो पीडा। अब त म तिम्रो साथी भइसकेँ। साथीको पनि त कर्तव्य हुन्छ नि, साथीको पीडामा मलमपट्टि गर्ने।
मैले त आशै मारेको थिएँ, धेरै नै आत्तिएको थिएँ। हजुर भेटेपछि मनमा केही आशा जागेको छ।
चिन्ता नगर, त्यो भगवान भनौँदालाई खोज्नुपर्छ। अब कहाँ होला र त्यो? यही सहरमा त होला।
मैले सोचेकी थिएँ सहरका सबै मान्छेहरू खराब हुन्छन्, तर हजुर भेटेपछि महसुस भयो सहरका सबै मान्छे खराब नहुने रहेछ।
सहरका सबै मान्छेहरू खराब हुँदैन र फेरि सहरका सबै मान्छेहरू असल पनि हुँदैन। त्यो मान्छेको सोचमा भर पर्छ। अनि म पनि त कहाँ यो सहरको मान्छे भएर आएको, म पनि त तिमी जस्तै गाउँबाट केही सपना बोकेर आएको। शारदा, म एकछिन वासरुम गएर आउँछु ल।
Sorry bro.
मैले अघि भगवान भनेको मान्छे उही हो। राज, के भयो राज?
के हान्दै हान्दै आँखा कस्तो पोल्यो।
हस्पिटल, हस्पिटल जाऊ राज।
हजुरको बिरामीको आँखामा केमिकल स्प्रे परेको कारणले गर्दा होइन गाह्रो भएको, म एउटा औषध लेखिदिन्छु, ल्याइहाल्नु है।
शारदा,
हजुर।
ल यो पर्स पैसा छ, गएर मेडिसिन लिएर आउँछु।
यस बेला भइसक्यो, कहाँ चाहिँ जानुभयो होला त? सधैँ टाइममै घर आउने मान्छे।
कतै घुम्न जाउँ न है, स्टे गर्ने गरी।
तिमीले मलाई गलत बुझ्यौ।
अरे यार, तिमी अमेरिका जाँदैछौ, अमेरिकातिर यो नर्मल हो।
सुदीप, अबदेखि मसँग अमेरिकाको कुरा नगर, मलाई सब मन पर्दैन।
अरे यार, तिमी पनि कति कन्जर्भेटिभ छौ यार।
मेरो संस्कारले यो दिँदैन। यो अधिकार केवल मेरो श्रीमान राजलाई मात्रै छ। तिमी लिमिट क्रस गर्दैछौ। मोबाइल स्विच अफ थियो त हजुरको।
मोबाइल।
हजुर पनि अरूको भावनामा कति छिटो बहकिनुहुन्छ है। यसरी अरूको दुःखको समाधानको पछि लागेर हुन्छ त? आफ्नो लागि सोच्नु पर्दैन? हाम्रो भविष्यको बारेमा पनि त सोच्नु पर्यो नि। हजुरलाई के भइहाल्यो भने मेरो के हालत हुन्छ सोच्नु भएको छ?
मानिस भइसकेपछि मानवताको धर्म पनि त निभाउनु पर्छ नि, होइन र? बिचरा उसलाई कति दुःख परेको छ।
कति मानवता मानवता भनेर अरूको पछि लाग्नुहुन्छ। मलाई डर लाग्छ राज। ए र हजुरबाहेक अरू को नै छ र? यसरी आफ्नै ज्यानको बाजी राखेर हिँड्दा ठेस लाग्न सक्छ। हजुरलाई केही भइहाल्यो भने?
तिमी त अमेरिका जाँदैछौ होइन? अनि के को टेन्सन लिन्छौ? मलाई मेरै सोच अनुसार चल्न देऊ। तिमीलाई त मैले रोकेको छैन नि। प्लिज मलाई पनि नरोक।
आज मैले एक्लै हुँदा धेरै सोचेँ राज। हजुरसँग डिभोर्स गरेर अमेरिका जाने निर्णयले मलाई पनि असाध्यै गाह्रो भयो।
त्यसैले मैले साथीसँग पेपर म्यारेज गरेर अमेरिका जाने निर्णय परिवर्तन गरेँ राज। अब चाहे जस्तो सुकै परिस्थिति आओस्, म हजुरलाई छोडेर कहीँ पनि जान्न।
प्रिया, तिमीले अमेरिका जाने निर्णय गरेदेखि म आफूले आफैमा टुटिसकेको थिएँ।
मलाई माफ गरिदिनु राज। अबदेखि म हजुरको मन कहिले टुट्न दिने छैन।
अब म हाम्रो बारेमा पनि सोच्ने गर्छु। तिमीले भनेको जस्तै म मानवता मानवता भनेर पछि पर्दिनँ। तिम्रो आँखाबाट कहिले पनि आँसु झार्न दिन्न म, र तिमीलाई अभावमा पनि म कहिले राख्दिनँ। तिम्रो साथले म संसार जित्न सक्छु प्रिया। तिम्रो साथ बिना त म कल्पना पनि गर्न सक्दिनँ। म त जिउँदै मर्छु।
बोस, बोस, के टेन्सन भयो हजुरलाई?
त्यो केटीलाई कुनै पनि हालतमा साइड लगा, नत्र
टेन्सन नलिनुहोस् बोस, त्यो त मामुली काम हो नि।
त्यसलाई 24 घन्टाभित्र मारेर फाल्दे, नत्र त्यसले हाम्रो धन्दा चौपट पार्न सक्छ, बुझिस्?
ओके बोस, कहाँ छ त्यो?
त्यसलाई अस्ति मैले ठमेल एरियामा देखेको थिएँ।
बस, त्यसको हुलिया?
टेन्सन नलि, त्यसको फोटो म तिमीहरूलाई वाट्सएप गरिदिन्छु।
Okay boss.
Hello, को रहेछ?
के भयो? कसको कल आयो?
खोइ कसको? मैले उठाएर हेलो भन्ने बित्तिकै काट्नु भयो।
ए लौ लौ, सायद रङ नम्बर होला।
अरू कसैलाई डायल गर्दाखेरि हजुरलाई पराई नै हुनसक्छ।
त्यस्तै होला सायद।
को होला कल उठाउने? सायद उहाँकै श्रीमती हुनुपर्छ। श्रीमतीको अगाडि नै राजलाई कसरी भेट्न बोलाउँ म? झन् आज भेटौँ र विक्रमलाई खोज्न जाउँ भन्ने सोचेको। यो बिरानो सहरमा राज भेटेपछि मनभित्र एउटा आशा जागेको थियो। त्यस्तो सङ्कटमा भेटेको राजलाई भेट्न धेरै नै गाह्रो होला जस्तो छ।
तिमीले ठुलो अवसर मिस गर्दैछौ प्रिया। मैले भनेको मान। अरे यार, कहिलेसम्म झेल्छौ यो अभावको जिन्दगी? के छ यहाँ? के अवसर छ यो देशमा? अमेरिका भनेको ठुलो अवसर हो, तिमी किन बुझ्दैनौ?
सुदीप, म राजलाई छोडेर जान नसक्ने भएँ अनि राज पनि म बिना बाँच्न सक्नुहुन्न,
किन?
किनकि हामी बिचमा गहिरो प्रेम छ।
अरे यार, यो प्रेम भनेको छ नि केही समयको भ्रम हो। जब अभावमा पिल्छिन्छौ नि अनि थाहा हुन्छ प्रेम के हो भनेर।
अब मलाई कर नगर प्लिज। म उहाँकी श्रीमती हुँ। हामीले अग्निलाई साक्षी राखेर 7 जुनीसम्म सँगै जिउने कसम खाएका छौँ। तिमीले मेरो चिन्ता नगर। हामी जस्तो सुकै अवस्थामा पनि म राजको साथमै हुनेछु।
मैले तिम्रो भलोको लागि भनेर भनेको थिएँ, तिमीलाई एउटा राम्रो पुरानो साथी भनेर भनेको थिएँ, तिमीलाई ठुलो अवसर दिएको थिएँ प्रिया मैले। जब अभावमा पिल्छिन्छौ नि पछुताउनेछौ, अनि त्यसपछि तिमीले मलाई सम्झनेछौ, बुझ्यौ?
ए साइड लाग, नत्र जालास।
कतै घुम्न जाउँ न है, स्टे गर्ने गरी।
तिमीले मलाई गलत बुझ्यौ।
अरे यार, तिमी अमेरिका जाँदैछौ, अमेरिकातिर यो नर्मल हो। के छ यहाँ, के अवसर छ यो देशमा? अमेरिका भनेको ठुलो अवसर हो, तिमी किन बुझ्दैनौ? जब अभावमा पिल्सिन्छौ नि, पछुताउनेछौ, अनि त्यसपछि तिमीले मलाई सम्झनेछौ, बुझ्यौ?
राज, अब यसरी हुन्न। आज हाम्रो स्थिति राम्रो भइदिएको भए त सुदीपले मलाई त्यस्तो व्यवहार गर्न सक्थेन होला।
चिन्ता नगर, यस्तै हो, यो दुनियाँ स्वार्थी छ, केही न केही गरौँला। त्यो जस्तो निज सोच भएको तिम्रो साथीको पछि लागेर तिमी अमेरिका नगएकोमा म धेरै खुसी छु।
हो राज, मैले झन्डै बाटो बिराएकी थिएँ। यो अभाव अनि यो ठक्करले गर्दा म अन्धी भएकी रहेछु।
हो प्रिया, म पनि धेरै आत्तिसकेको थिएँ तिमी बिनाको जीवनमा कसरी बिताउँ भनेर। तिमी बिना त म मरेतुल्य हुन्छु।
अबदेखि म यस्तो सोच कहिले राख्दिनँ राज। I'm sorry. खासमा हजुरको मनभित्र जे थियो मेरो मनभित्र पनि त्यही थियो। म यो जिन्दगीदेखि हार खाएर एकोहोरो भइसकेकी थिएँ, त्यसैले बाध्य भएर त्यो निर्णय लिन पुगेँ। जब मैले हजुरलाई मेरो अमेरिका जाने निर्णय सुनाएँ, त्यसपछि हजुरको दुखीपन देखेर मलाई नरमाइलो लाग्यो। हजुर बिना मलाई पनि धेरै गाह्रो हुन्छ राज। आज मैले एकान्तमा धेरै सोचेँ। सोच्दा सोच्दै मलाई असाध्यै छटपटी भयो।
भयो, नरो, अबदेखि मलाई छोडेर जाने कुरा नगर कहिले पनि। तिमी बिना म एक्लो हुन्छु, तिमी बिना म तडपेर मर्छु प्रिया। नरो, म एकछिन बाहिर गएर आउँछु, तिमी घरमा बसिरह है।
चाँडै आइसक्यो।
चौतरीको आसमा धेरै बसे छैन कुनै लक्ष्य तपस्या।
राज,
के भयो तिमीलाई? किन यसरी आत्तिएर हिँडेकी?
मेरो ज्यान खतरामा छ राज, मलाई बचाउनुहोस्।
ज्यान खतरामा छ? कसरी?
मलाई केही पनि थाहा छैन राज, मलाई जबरजस्ती लगेर गाडीमा राखेको मात्रै याद छ। त्यसपछि के भयो मलाई केही पनि थाहा छैन।
अनि अहिले कताबाट आएकी त तिमी?
म बिउजिँदा कसैको घरको बेडमा थिएँ, म त्यहाँबाट पनि निस्केर आएँ राज।
त्यहाँबाट चाहिँ तिमी ननिस्केको भए राम्रो हुन्थ्यो। पक्कै पनि कोही राम्रो हृदय भएको मान्छेले तिमीलाई गुन्डाबाट बचाएर लगेको हुनुपर्छ।
यो संसारमा हजुर बाहेक मेरो कोही पनि छैन राज। प्लिज मलाई बचाउनुहोस्, म बाँच्न चाहन्छु। तिनीहरूले मलाई मार्छन्।
हजुर पनि अरूको भावनामा कति छिटो बहकिनुहुन्छ है। यसरी अरूको दुःखको समाधानको पछि लागेर हुन्छ त? आफ्नो लागि सोच्नु पर्दैन? हाम्रो भविष्यको बारेमा पनि त सोच्नु पर्यो नि। हजुरलाई के भइहाल्यो भने मेरो के हालत हुन्छ सोच्नु भएको छ?
मलाई माफ गर शारदा, म तिम्रो व्यक्तिगत लफडामा पर्न चाहन्न।
कति छिटो भुल्नु भएछ है। म तिम्रो साथी हुँ, तिम्रो हरेक सुख दुःखमा साथ दिन्छु भन्नुभएको थियो होइन?
कति हेरौँ बाटो मुटु मेरो
मैले हजुरबाट कति ठुलो आश गरेकी थिएँ।
भयो पाटो पाटो, तप्प तप्प आँसु झर्यो दिलको
हेर, मेरो पनि आफ्नै समस्या छ। मैले पनि आफ्नो परिवारको लागि सोच्नुपर्छ। मेरो पछाडि पनि धेरै जिम्मेवारीहरू छन्।
तपस्या।
ठिकै छ राज।
उकाली र ओह्राली भो मन बिसाउने चौतारीको आसमा धेरै बसे छैन कुनै लक्ष्य तपस्या।
दादा, विक्रम दादा।
साला तिमीहरू एउटा मामुली काम पनि राम्रोसँग गर्न सकेनौ होइन? तिमीहरूलाई त मैले विश्वास गरेर काम दिएको थिएँ, तिमीहरू सबै टार्छु।
बोस, हामीले काम गरिसकेका थियौँ, एक्कासी अन्जान व्यक्ति आएर हामीलाई एट्याक गर्यो।
तिमीहरू चाहिँ कतिजना थियो?
चारजना बोस।
अनि तिनीहरू चाहिँ कतिजना थिए?
एकजना बोस।
तिनीहरू चारजना। अनि त्यो कति रे? एक्लै। केही पनि गर्न सकेनौ।
बस, एकचोटि चान्स दिनुहोस् बोस, हामी यो काम जसरी पनि गर्नेछौँ।
बोस, त्यो मान्छे त साह्रै ज्याद्रो छ। यदि त्यो केटी त्यो मान्छेसँग छ भने यो काम हामीले सजिलोसँग गर्न सक्दैनौँ बोस।
साला तिमीहरू कस्तो पानी मरुवा हो यार। 24 घन्टाभित्रमा कति रे? 24 घन्टाभित्रमा त्यो केटी मलाई चाहिन्छ, नत्र तिमीहरू सबैजनालाई मारिदिन्छु। ए मेरो आँखाबाट तिमीहरू साइड लागिहाल त।
म बाथरुमबाट फ्रेस भएर निस्किँदा बेड खाली थियो।
कहाँ गयो ओली त? सायद केही मिसअन्डरस्ट्यान्डिङ भएर पो हो कि? त्यति धेरै चिन्ता गर्नु पर्दैन, उसलाई बेहोस मात्रै बनाइएको हो।
उसलाई केही मानिसहरूले पुलबाट फाल्न खोजेका थिए। कसो म टाइममा पुगेँ। मैले उसलाई बचाउन सफल भएँ।
कति धेरै मानवता छ है तपाईँभित्र।
अर्काको लागि आफ्नो ज्यान नै बाजी राख्नुहुन्छ।
सायद मेरो लेखान्त नै यही थियो कि।
हुनसक्छ, दैवको खेल हो। भगवानले तपाईँलाई उसको रक्षाको लागि पठाउनु भएको हुनसक्छ।
कति गरौँ तपस्या, कति हेरौँ बाटो, मुटु मेरो टुक्रियो भयो पाटो पाटो, थप्प थप्प आँसु झर्यो, दिलको धड्कन बढ्यो। उकाली र ओह्राली भो मन बिसाउने चौतारीको आसमा धेरै बसे, छैन कुनै लक्ष्य। तपस्या, तपस्या।
यो कस्तो तपस्या।